यो आजमाको चाहिँ मैले उपचारै गराउँदिनँ भने के हुनसक्छ भन्ने कुराहरूमा आयो। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, BNB hospital, RB diagnostics तथा चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु। आस्थमाको उपचारै गराउनु भएन भने त्यो लक्षण सधैँ भइराख्ने हुन सक्दछ। सो उसलाई सधैँ गाह्रो भइराख्ने र अब दिमागमा रगतको मात्रा, रगतमा अक्सिजनको मात्रा कम भएर मानसिक वृद्धि विकास रोकिने, बच्चाको हाइट नबढ्ने, किन भन्दा उसलाई जति चाहिनुपर्ने थियो उसको नर्मल ग्रोथहरूको लागि हाइट वेटहरू नबढ्ने, बच्चाले जति अरू स्कुलमा अरू बच्चाहरू जतिको तेज छन् त्यति नहुन सक्छ, किनभने उसको जुन मस्तिष्क विकासमा हामीले चाहिँ अक्सिजनको मात्रा पुग्न सकेन, त्यो कारणले गर्दा हुनसक्छ। र उसको लङ टर्ममा गइसकेपछि उसको फोक्सोहरू जुन सुन्निएर भइराख्दाखेरि चाहिँ फोक्सोमा नै लङ टर्म दीर्घ रूपमा नै समस्या देखिन सक्दछ। सो यसको लागि चाहिँ हामीले आजमाको चाहिँ चाँडोभन्दा चाँडो रोग पत्ता लगाउँ र यसको चाहिँ उपचार सुरु गर्नु उपयुक्त हुन्छ।